सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण ख्रिस्टीजनहरू प्रति ख्रिस्टीय अभिवादन अनि जय मसीह टक्र्याउन चाहन्छु। यो बिहान म तपाईँको बीचमा फेरि सदाको जस्तै परमेश्वरको वचनबाट छोटो केही कुराकानी हामी गर्नेछौँ र परमेश्वरको वचन मैले तपाईँहरूको बीचमा लिएर आएको छु कि याकुबको पुस्तक 1 अध्यायको 5 पदलाई, जहाँनिर याकुबले यरूशलेमको मण्डलीलाई यसरी भन्दछन्, यदि कसैलाई बुद्धिको खाँचो छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस्। प्रियजनहरू, यहाँनिर चाहिँ हामी कसैलाई बुद्धि, धन सम्पत्ति अनि केही पनि कुराको खाँचो छ भने प्रभुसँग माग्ने कुराहरू हामीले यहाँनिर पाउँदछौँ र बुद्धि पनि परमेश्वरसँग हामी माग्दछौँ। कतिजनाले बुद्धिको घमण्ड गर्छन् अनि कतिजनाले धनको घमण्ड गर्छन्, तर यी सबै कुरा त परमेश्वरले दिने कुराहरू हो र परमेश्वरले चाहिँ हामीलाई बुद्धि दिनुहुनेछ। किनकि हामी यो कुराको प्रमाण चाहिँ कहाँनिर पाउँछौँ भने बाइबल धर्मशास्त्र को पुस्तक, बाइबल धर्मशास्त्र यो दोस्रो इतिहासको पुस्तक 1 अध्यायमा दाउदका छोरा सुलेमान राजाले परमेश्वरसँग बुद्धि माग्नु भएको छ। परमेश्वरले दाउदलाई भन्नुहुन्छ, यहाँनिर सोलोमनलाई, सोलोमन राजा कहाँ देखा पर्नुहुन्छ र सोलोमन कहाँ देखा परेर सोलोमनलाई राजाले, परमेश्वरले भन्नुहुन्छ, तिमीलाई के दिउँ, तिमीलाई के चाहिन्छ माग भन्दा सोलोमन राजाले चाहिँ यहाँनिर दोस्रो इतिहासकै पुस्तक 1 अध्यायको 10 पदमा भन्छन्, अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र। अनि परमेश्वरले 11 र 12 पदमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ प्रभुले सोलोमनलाई प्रशस्त बुद्धिका साथै उहाँले धन सम्पत्ति, अधिकार, मान मर्यादा अनि सबै कुरा चाहिँ परमेश्वरले सोलोमनलाई दिनुहुनेछ। पहिला त परमेश्वरले यसरी भन्नुहुन्छ, परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर तैँले मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछ। म तँलाई यस्तो धन सम्पत्ति, अधिकार, मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। प्रियहरू, अनि परमेश्वरले चाहिँ यसरी हामीलाई धन सम्पत्ति, बुद्धि अनि सबै कुरा चाहिँ परमेश्वरले नै मात्रै दिनुहुनेछ। अनि यदि हामी कसैलाई बुद्धिको खाँचो छ, हामी गलत निर्णय गर्छौँ, हाम्रो बुद्धि छैन अनि हामी गलत बाटोमा हिँड्छौँ, अनि प्रभुसँग त्यसले चाहिँ बुद्धि मागोस्, परमेश्वरसँग मागोस् भनेर यहाँनिर याकुबले भन्दछन्। र सुलेमान राजाको यो जुन कुराहरू उहाँले माग्नुभयो, मित्रहरू, हामी यदि परमेश्वरसँग बुद्धि माग्दछौँ भने यहाँनिर हामी देख्दछौँ कि हामीमा बुद्धिका साथसाथै परमेश्वरले धन सम्पत्ति, सबै कुराहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। बुद्धि नै परमेश्वरको राज्य हो जस्तो लाग्छ, किनकि जब परमेश्वरको वचनले हामीलाई भन्दछ, पहिले उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ भनेको जस्तै सोलोमनले चाहिँ पहिला बुद्धिको खोजी गरे अनि बुद्धि मागे। अनि सोलोमन राजासँग हामीले यहाँनिर हेर्दै जाने हो भने चाहिँ सोलोमनसँग चाहिँ सबै धन सम्पत्ति चाहिँ उनीसँग सबै धन सम्पत्ति, मान मर्यादा, इज्जत अनि सबै उनी कहाँ चाहिँ थपिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले हामी परमेश्वरसँग सबैभन्दा पहिला चाहिँ हामी परमेश्वरसँग बुद्धि माग्नु पर्दछ भन्ने कुराहरू चाहिँ हामी यस वचनको निष्कर्षमा हामी त्यही कुराहरू हामी वचनको सारलाई पाउँदछौँ। हस् त मित्रहरू, तपाईँहरूले जतिले आजको यस दैनिक उपासनालाई सुनेर साथ दिनुभएको छ, तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भन्दै आजको दैनिक उपासनालाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त सबैजनालाई जय मसीह, धन्यवाद।